यो घटना तपाईहरुको साथमा नहोस् भनेर यो भिडियो बनाएको हो। त्यही भएर यो भिडियोलाई हेरिदिनु होला भनेर अनुरोध गर्दछु अनि हजुरको साथीहरूलाई पनि सेयर गरिदिनु होला।
एक पटक Pamta underscore underscore Sarika KC Sanjay Pathak Sanjana Pathak die DD Y अहिलेको यङ जेनेरेसनमा भइरहेको देखिएको दिएको सुनेको कन्डिसन। पुरुष एउटी नारी आमाको अङ्गबाटै जन्म लिई छातीबाट निस्किने दुधबाट आफ्नो भोक प्यास मेटाएको मान्छे ठुलो भएपछि फेरि तिनै नारीका अङ्गको चाहना राख्छ अनि त्यो चाहनामा असफल भयो भने अनैतिक, बीभत्स र अनेक गलत बाटा पनि अपनाउन थाल्छ। कसैलाई मायामा फसाउँछ, घरमा श्रीमतीसँग राम्रो सम्बन्ध हुँदाहुँदै पनि सम्बन्ध राम्रो छैन भनेर झुट बोल्छ, हर समय फोन म्यासेज गर्छ, मायाको अभाव रहेको बहाना देखाउँछ, बिहे गरेकै छैन म तिमीलाई बिहे गर्छु जस्ता अनेक प्रलोभनमा पार्दै कुनै नारीको मन र अस्तित्वसँग खेलवाड गर्छ र अन्त्यमा आफ्नो बाटो लाग्छ। त्यसपछि उसले कहिले सोच्ने प्रयासै गर्दैन कि मेरो कारण एउटा नारीको बर्बादी भइरहेको छ र त्यो नारीको मनमा के बितेको होला भनेर सोच्दैन। कहिलेसम्म, कतिसम्म पाल्छ यस्तो दूषित मानसिकता? आफूलाई पुरुष त कहलाउँछ, तर त्यो नारीको छातीमा लुकेको भावना र ममतालाई कहिले देख्छौ? आँसु आँसुमा बलिदान दिने त्यो नारीको एक थोपा आँसु किन देख्दैनौ? मानव भएर पनि नरपिचास बन्छौ, हामीलाई मर्यादा सिकाउने ए पुरुष। तिमी आफैले आफ्नो मर्यादा किन भुल्छौ? नारी अनि तिमी आमालाई भान्सामा सहयोग गर्न गएनौ, तर तिम्रो बीएफ सञ्जयले भनेका जति सबै ठानुमा गयो। बाआमाले गाली गर्दा रुनी बीएफ सञ्जयसँग मुस्कुराउँथ्यो। आमा दिदीबहिनीले जिस्काएर छुँदा रिसाउँथ्यो, उसले छुँदा हाँस्यो। बाआमालाई समय दिन सक्थेन, उसलाई घन्टौँ घन्टा समय दिने गर्थ्यो। आमा दिदीबहिनीको अगाडि कपडा चेन्ज गर्न लजाउँथ्यो, उसको अगाडि लाज मानेनौ। जसले आफ्नो जिन्दगी दाउमा राखेर जन्म दियो, हुर्कायो, बढायो, राम्रो संस्कार दियो, तिम्रा हर रहर पूरा गरे, तिमीलाई महँगो स्कुलमा पढाउन सङ्घर्ष गरेको केही देखेन, तर जो 7/10 महिना भेट भयो, बनावटी माया दियो त्यो त्यति महत्वपूर्ण भयो र उसलाई सारा शरीर सुम्पिदियो। सम्झना के भो सम्झना? उसले भनेको सबथोक मान्दा मान्दै पनि उसले तिमीलाई छोडेर गयो, तर बाबा आमाले कहिले साथ छोड्नु भएन। किन यति सस्तो बनाउँछौ अचेली हो आफ्नो शरीर? किन आँखा चिम्लेर विश्वास गर्छौ? जसलाई आफ्नो ठानेर उसको हर कुरा मान्यो, उसले नै तिमीलाई बिग्रेकी केटी हो भनेर साथीहरूलाई चिनाउन थाल्यो। उसँग बिताएका पल, गरेका केही गल्ती अनि उसले गरेको घात र अपमान सहन नसकेर आत्महत्या गर्न खोज्यो, तर पनि तिमीलाई सञ्जय रोक्न आएन, अर्कैसँग रमाएर बस्यो। तर तिम्रो आमा आएर रोक्नुभयो, बाक्नुपर्छ केही गर्नुपर्छ भन्दै सहारा दिनुभयो, आफ्नो छोरीप्रति सधैँ गर्व गर्नुभयो। कमसेकम आफ्ना बुढा बाआमालाई त याद सम्झना गर। के हो सम्झना? यो जीवन र जन्मदाताको माया त्यति सस्तो छैन। एउटा कुरा बुझिराख, तिमीलाई साँच्चै तिम्रो बीएफ सञ्जयले साँचो माया गर्छ भने उसले तिम्रो दिल र भावना छुन खोज्छ, शरीर हैन। सम्झनाको सञ्जय र अर्को कुरा बुझिराख, सबै केटा उस्तै पनि हुँदैनन्, सच्चा माया गर्ने पनि हुन्छन्। चिन्न नसक्नु आफ्नै कमजोरी हो। Sanjay Sanjana, I'm sorry, tears of joy.
नेपालमा 50% यस्तै घटना घटेको छ। त्यही भएर यो सबै सिम यो भिडियो पुर्याइदिनु होला, बहुत सेयर गरिदिनु होला है प्लिज।